हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बराहा प्राविका शिक्षक श्री गोपाल प्रसाद भण्डारीज्यूलाई मञ्चमा आएर
यस विद्यालयका व्यवस्थापक तथा अहिलेका अध्यक्ष र विद्यालय व्यवस्थापक समितिका सदस्यहरू र उहाँ विदेशबाट पाल्नुभएको, मैले नाम नजानेको उहाँ मुख्य अतिथिज्यू र यहाँ र विद्यालयलाई बढी प्रेम राख्ने जनसमुदायहरू र भेला हुन पाउँदा हामीलाई साह्रै खुसी लागेको, मलाई साह्रै खुसी लागेको छ। शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
शिक्षक गोपाल प्रसाद भण्डारीज्यू उहाँले आफ्नो छोटो मन्तव्य राखेर जानुभयो। र अबको कार्यक्रम सङ्गीततर्फ छ। त्यसभन्दा पनि अगाडि हामी एउटा छोटो मन्तव्य राखिदिनु हुन सिद्धबराह प्राविका शिक्षकज्यू श्री चुडामणि पराजुली उहाँलाई मञ्चमा आएर छोटो दुई शब्द।
अभिभावक दिवस तथा नतिजा प्रकाशन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, यस श्री जनकल्याण बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, शिक्षक साथीहरू र छिमेकी विद्यालयका बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, शिक्षक साथीहरू, अभिभावकज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र विभिन्न समुदायबाट पाल्नुभएका अभिभावक दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरू र हाम्रा प्राणभन्दा नि प्यारा विद्यालयका गहना विद्यार्थी भाइ बहिनीहरू, शब्दहरू यही अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
शिक्षक धन्यवाद शिक्षक चुडामणि पराजुलीज्यू, उहाँले शिक्षाप्रति।
उहाँहरूको त अलि नाम आउँदैन। उहाँ उद्घोषकज्यूलाई पनि नमस्कार। र
सनराइज बोर्डिङ स्कुल पानीका व्यवस्थापन समितिका अध्यक्षज्यू श्री शालिग्राम सुवेदीज्यू मञ्चमा आएर आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
यस विद्यालयमा अध्ययनरत सम्पूर्ण गुरुवर्गहरू र यस स्कुललाई माया आफ्ना बालबालिकाहरू सुम्पने सम्पूर्ण अभिभावकहरू र यस विद्यालयप्रति चासो राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू र विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, साथै यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, 2063 जनकल्याण इङ्ग्लिस बोर्डिङ स्कुलको परीक्षा प्रकाशन तथा वार्षिक उत्सव कार्यक्रममा सनराइज स्कुलको अध्यक्षको हैसियतले दुई चार शब्द बोल्न पाउँदा र त्यो सुवर्ण मौका दिनुहुने उद्घोषकज्यूहरू उद्घोषकमा हार्दिक बधाई दिँदै म मेरा भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। र मैले गत वर्ष पनि उहाँहरूको निम्तो सकारेर यही विद्यालयको प्राङ्गणमा बोलेको केही शब्दहरू यहाँहरूको कानमा अझै पनि ताजा हुनुपर्छ।
स्थिर अवस्था, राजनीतिक अवस्थाले शिक्षा क्षेत्रमा पारेको असरको विषयमा केही कुरा गरेर जानुभयो।
धन्यवाद उद्घोषकज्यू। यस श्री जनकल्याण बोर्डिङ स्कुल 2063 को नतिजा प्रकाशन एवं अभिभावक दिवस र अभिभावक अभिनन्दन कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका चिफ गेस्ट नेदरल्यान्डका प्रतिनिधिज्यू र त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य एवं पञ्चासी सामुदायिक विकास सङ्घका अध्यक्षज्यू र यस विद्यालय
शिक्षा सफल हुन सक्दैन। विद्यार्थी र शिक्षक मात्रै लगनशील र समर्पित भएर शिक्षा सफल हुँदैन। यसमा आदरणीय अभिभावकज्यूहरूको पनि जागरुकता हुनैपर्छ। वास्तवमा भन्ने हो भने यसरी अभिभावक दिवस भनेर वर्षको एक पटक हामी विद्यालयमा भेला हुन्छौँ। यस्तो वर्षको एक पटक भेला हुने यस अवसरमा पनि आदरणीय अभिभावकज्यूहरूको उपस्थित हुन नसक्दा विद्यालयलाई आफ्नो भलाकुसारी गर्नको लागि, आफ्ना समस्याहरू राख्नको लागि समस्या पर्दछ।
प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, शिक्षक आमा बाबाले भनेको मान्नु, नजानेका कुराहरू जान्नसँग सोध्नु। प्यारा भाइ बहिनी हो, पुरानो ड्रेस भई लगाउन गर, पुरानो झोलामा नै पुस्तक बोक्न गर। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, तास जुवा खेल्नेलाई खेल्नुहुन्न भन, चुरोट रक्सी सेवन पनि गर्नुहुन्न भन। प्यारा भाइ बहिनी हो, के के कुरा समयमा गर्नुपर्छ जान, साथीभाइ झैझगडा गर्नुहुन्न भन। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, बाबा आमालाई थकाएर मालिक नबन, कृषि हाम्रो पेसा हो भनी नठान। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, आज तिमी कोपीमा भोलि ठुलो हुन्छ, आँट गरेर अध्ययन गर चन्द्रमालाई छुन्छ। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, आफू बने घर राम्रो समाज राम्रो हुन्छ, देश राम्रो बनाउँछु भन्ने कुरा आउँछ। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, गरिब दुखी अपाङ्गलाई माया माया गर्नु, आफ्नो काम आफै गर्नु पर्छ भन्ने जान्नु। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, अनुशासनको गहना लगाई अध्ययन गर्दै जानु, शुद्ध पानी स्वच्छ ताजा खानेकुरा खानु। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन, चढेको घाउ झरेका आँसु बुन गर्नु, सही सत्य कुरालाई समयमा दिनु। प्यारा भाइ बहिनी हो, एउटा कुरा सुन।
भनौँ या कविता भनौँ, निकै मिठो शैलीमा सुनाएर जानुभयो।
अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र आफ्ना बालबालिकाहरूको वार्षिक नतिजा सुन्नलाई उत्सुकता साथ यहाँ आउनुभएको सम्पूर्ण अभिभावकज्यूहरू साथै प्यारा भाइ बहिनीहरू,
यसरी अगाडि बढ्दै जानु र यसले महत्त्व पाउनु, यसको महत्त्व बुझ्नु अवश्य पनि हामी सबैको एउटा सौभाग्यको कुरा हो। र अहिले यो संसारलाई एउटा सुन्दर बनाउनको लागि राम्रो बन्नको लागि, राम्रो बनाउनको लागि शिक्षा नै सबैभन्दा प्रमुख कुरा रहेछ भन्ने कुरा अब हामी सबैले बुझिसकेका छौँ। पढेर के हुन्छ, पढ्नु पर्दैन, अथवा कसले पढेर के गर्यो भन्ने जुन किसिमका हाम्रा पहिला पुराना धारणाहरू बलियो आधार पनि हो यो, किनभने अहिले अङ्ग्रेजी शिक्षाको बढी महत्त्व आइरहेको छ र अङ्ग्रेजी शिक्षाको कारणले गर्दाखेरि हामीले अहिले प्राइभेट विद्यालयलाई बढी महत्त्व दिनुपर्ने अवस्था पनि आइरहेको छ। हुन त म सरकारी विद्यालयको हेडमास्टर हुँ। सरकारी विद्यालयमा हामीले भने जस्तो ट्याक्क गर्न अलि अप्ठ्यारो अप्ठ्यारो परेको छ। हामी सबै मिल्यौँ भने त त्यो पनि गरौँला, त्यही ठुलो कुरो होइन। तैपनि आफ्नो इच्छा अनुसार आफूले कस्तो प्रकारको शिक्षा कसरी कसलाई दिने भन्ने कुरा अभिभावकहरूको हातको कुरा पनि हुन्छ र यहाँ सम्पूर्ण अभिभावकहरू जहाँ यहाँका विद्यालयका सहभागी हुनुहुन्छ सबैले यस विद्यालयलाई राम्रो बनाउनको लागि, यसको पठन पाठन राम्रो बनाउनको लागि यहाँ तपाईँहरू सबैको सहयोग यहाँ आवश्यक छ र उचित सल्लाह, उचित सरसल्लाह र उचित प्रकारको कामहरू गराएर यो विद्यालयलाई राम्रो बनाउन खोज्नुभयो भने छ, हामी खुसी छौँ भन्ने अभिभावकहरूको मैले बुझेसम्म त्यस्तो पाएको छु। त्यो साह्रै रमाइलो र खुसीको कुरा पनि हो र हाम्रो विद्यालयको भनौँ सञ्चालकज्यूहरूले अभिभावकहरूको मन जित्ने वातावरण सधैँ बनिरहोस्, अभिभावकहरू सधैँ खुसी नै भइरहन् र अभिभावकहरूप्रति, विद्यार्थीहरूप्रति हामीले के दिन सकिन्छ, अझै के गर्न सकिन्छ भन्ने किसिमको सकारात्मक सोच सधैँ भइरहोस् र यो विद्यालयको उत्तरोत्तर प्रगति होस् र यसले अझ धेरै राम्रो शिक्षा दिन सकोस् भन्दै म मेरो वक्तव्यलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
सिद्धबरा महावीका प्रधान अध्यापकज्यू र हाम्रा विभिन्न सङ्घ संस्थानबाट उपस्थित हुनुभएका मञ्चमा ग्रहण गर्नुभएका मित्रहरू र हाम्रा यस जनकल्याण बोर्डिङका समितिका साथीहरू र शिक्षक शिक्षिकाहरू र उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी सज्जनवृन्द र भविष्य कर्णधार नाति नातिनाहरू, आज यो वर्ष दिनको नतिजा प्रकाशित गर्ने बारेमा मलाई दुई शब्द बोल्न पठाएकोमा म यहाँ आयोजकलाई म पनि धन्यवाद टक्राउँदै, अब यो समय पनि छोटो भएको र मेरो जिब्रो पनि अलिक बाक्लो भएको भन्दा म धेरै कुरा भन्न चाहँदैन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
माझी दैले जुनीभरि डुङ्गा तारिरहे, माझी दैले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहे वारिरहे। माझी दैले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी सतीघाटमा बग्यो सलाला। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी सतीघाटमा बग्यो सलाला। कतै पारी जाने रहर उनको पनि थियो, त्यही पानीले लग्यो सलाला। पानी माथि पसिनाको थोपा झारिरहे, पानी माथि पसिनाको थोपा झारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। माछा मारिरहे माझी खाजा टारिरहे, यो पानीमा हाँसो बगेन। ओ माछा मारिरहे माझी खाजा टारिरहे, यो पानीमा हाँसो बगेन। धेरै पानी बगिसक्यो के के लगिसक्यो, यो पानीले आँसु लगेन। कहिले बाढी कहिले पहिरो डुङ्गा सारिरहे, कहिले बाढी कहिले पहिरो डुङ्गा सारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारी रहे।
मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। ओ मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ। माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। माया गर्छु भन्नेले माया आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। हो लिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। एक बारको जुनी हो, बोले हाँसे हुने हो, मरे माटो मुनि हो होरीमै। यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। मैले जान्दिन र छड्के कपाल कोरेको, मेरो मन चोरेको होरीमै। ओ मैले जान्दिन र छड्के कपाल कोरेको, मेरो मन चोरेको होरीमै। माया मेरो रहेछ नि, जानी जानी है छ नि, नजाने झैँ गरेको होरीमै। के को सरम के को डर, लाको माया जतन गर, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ,
माया गर्छु भन्नेले
रिमै माया देखाइदेऊ,
माया गर्छु भन्नेले
रिमै माया देखाइदेऊ।